ल आफ्नो काम।
जेन्जीको आन्दोलन कहिले कहिले भएको थियो?
21 गते भएको।
हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel.
साथीहरू,
साथीहरू फेरि पनि हामी आइसकेको छौँ हजुरहरूको साथमा कलौटे र कलौटेनी मात्र। साथीहरू आज चाहिँ हामीले ल्याएको छौँ साथीहरू मोमो। मोमो माथि हेर्नु सक्नुहुनेछ हरियो हरियो खुर्सानी रहेको साथीहरू। ओ my God,
आज चाहिँ खराब हुनेवाला छ के भने चाक।
आज चाहिँ हामीले चाहिँ कसरी गेम खेल्दैछौँ भने साथीहरू एकदमसँगले फनी गेम हुनेछ। हजुरहरूले पनि हजुरहरूलाई
हामीले चाहिँ गेम भन्दा पनि आज चाहिँ हामीले क्वेसन सोध्दैछौँ होइन, अनि जसले चाहिँ क्वेसनको उत्तर दिन सक्छ त्यसले चाहिँ यो मोमो खानु पाउनेछ, जसले क्वेसनको उत्तर दिनु सक्दैन त्यसले चाहिँ यो खुर्सानीवाला मोमो खानु पर्नेछ।
यस
साथीहरू,
परेको
खाना चाहिँ दुवैजनाले पायो, तर क्वेसन दिनेले चाहिँ यो बिना खानु पर्यो, क्वेसन नदिनेले चाहिँ यो बिना यो हालेर खानु पर्नेछ साथीहरू होइन।
यस
अनि आजको भिडियो चाहिँ हाम्रो कस्तो हुन्छ हेर्नु होला हजुरहरूले नै होइन, अनि कस्तो लाग्छ हजुरहरूले माया सपोर्ट गरिदिनु होला, मन परेमा कमेन्ट लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। आज चाहिँ हाम्रो भिडियो धेरै दिन पछाडि आएको छ होइन, अब हजुरहरूले सबैजनाले माया सपोर्ट गरिदिनु होला साथीहरू, यही नै भन्न चाहन्छौँ।
यस
अब हजुरहरूले भिडियो दिनदिनै हाल्नु न भनेर भन्नुहुन्छ कति होइन, अब त्यस्तै हो साथीहरू होइन। अब हामी जसरी भए पनि भिडियो चाहिँ हालिराखेकै हुन्छौँ, हजुरहरूले चाहिँ माया चाहिँ नमारिदिनु होला साथीहरू। अब चाहिँ हामी धेरै नबोलिकन हामी चाहिँ भिडियो स्टार्ट गर्छौँ। गेम हजुरहरूले कसरी हो भनेर चाहिँ थाहा छैन होला होइन, गेम भन्दा पनि क्वेसन हुनेछ आज चाहिँ हामीले होइन।
के ल
टाइम स्टार्ट गर न, पहिले टाइम स्टार्ट गर।
टाइम गर्न गर पहिले, धेरै नक्कल नपारोस्। खाए ल आफ्नो काम।
जेन्जीको आन्दोलन कहिले कहिले भएको थियो?
जेन्जीको आन्दोलन,
Time start.
जेन्जीको आन्दोलन चैत 21 गते भएको थियो।
No no no, खाऊ।
जेन्जीको आन्दोलन गर्ने भन्नु पनि पऱ्यो नि त एन्सर
जेन्जीको आन्दोलन भदौ 21 र 22 गते भएको थियो।
राइट हो साथीहरू।
म उतै थिएँ, काठमाडौँमै थिएँ साथीहरू त्यतिखेर जेन्जीको आन्दोलन हुँदाखेरि, मलाई थाहा छ नि त।
ल ओके साथीहरू, मैले चाहिँ मिर्चीवाला खाएँ है त।
मिर्चीवाला, मिर्चीवाला
ल त्यो हाल्दा ल यही खाइदिएँ मैले मिर्ची।
लु
साथीहरू मैले पनिसमेन्ट लिएँ है, अब म खाएँ ल, खाएँ ल।
मिर्ची। त्यो टाइमको काम रहेन रहेछ, छिटो भइहाल्छ, ढिलो हुँदाखेरि चाहिँ टाइम हेर्ने हो। ल अब सोध मलाई।
राजेश हमालको जन्म घर कहाँ हो भन्?
तानसेन पाल्पा नेपालमा भएको हो।
यो पनि राइट भयो साथीहरू। ओइ यसले त खाएन त है हरियो खुर्सानी त, लोटोटो पारेर ठिकै छ।
तानसेन पाल्पा, तानसेन पाल्पा।
लु भन, मैले नै हो धेर खाने त, सबैभन्दा मै धेर परेको, मलाई नै बिजोग बनाउँछ कि क्या हो। लु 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 ठिकै छ ल।
नेपालको सबैभन्दा ठुलो नदी, ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल, सबैभन्दा ठुलो ताल,
नेपालको ठुलो ताल
सबैभन्दा ठुलो ताल,
मुखमा आएको छ, ऊ त घाँटीबाट निस्केछ।
नेपालको सबैभन्दा ठुलो ताल। यति सजिलो पनि आउँदैन के भन्नु। लु मैले नै खाएँ, मैले नै खाएँ, मैले खाएँ अब
राराटार। यस साथीहरू हो कि होइन भन्न।
हो।
ल अब त बल्ल बल्ल खानु पाएन हरियो खुर्सानी लटट पारेर फेरि खाएँ ल।
अब मैले नै खानुपर्ने हो हरियो खुर्सानी। लु सोध।
राजेश हमालले कुन फिल्म खेलेको सुरुमा फर्स्टमा?
युग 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 अनि
ए पर्ख्यो पर्ख्यो, ए भएन है, ए
आएन
टाइम राख्नु पऱ्यो नि त। ओइ लोटो पारेर 1 मिनट मात्र रहेको छ तेरो दिमाग खेलाउनुको लागि।
युग युग युग। म अहिले फेरि खेल्दिनँ नि फेरि, किन भुलाउँछस्?
कस्तो खेल्ने
युग अनि समयुग
न न न, के को यो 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 के को यो हुँदैन, पक्कै हुँदैन।
होइन?
1 मिनट अलिकति धेरै टाइम रह्यो है। म हुँदैन, म हरियो खुर्सानी
युग समयुग,
घिच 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 घिच, उता छ उता हरियो, ओइ ओइ उठ्यो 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 उठ्यो।
युनिक युग समयुग। के हो त? आएन त नि, के गर्नु?
कसै आएन? अझै पनि टाइम छ है, अझै पनि टाइम छ सोच्ने, अझै पनि टाइम छ।
युनिक युग सम्म।
न न न न न न न न, बिल्कुलै भएन, बिल्कुलै। Time start. मेरो बुढीकोले चाहिँ के भन्छ एन्सर भन्नु सकेन होइन, त्यसको लागि अब हरियो खुर्सानी खानुपर्ने छ पनिसमेन्ट।
के थियो त? लु के हो त? लु भन नि त। लु
अब राजेश हमालको पहिलो फिल्म रहेको छ साथीहरू, युगदेखि युगसम्म।
क्या युगदेखि युगसम्म भन्नु नआएको? युग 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 त मैले भनेको हो त नि।
युग युग भनेर हुन्छ, फुल भन्नु पऱ्यो नि त। ओके ल, हरियो खुर्सानी कुचुक्क पारेर लुलुलुल पारे। उही त्यो त हुँदैन, त्यो हुँदैन है, अलिक धेरै खा, ऊ त्यो ठुलो खाने, अह पनिसमेन्ट ठुलो हुन्छ, अह त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन। अह चिटिङ भयो है, चिटिङ भएन है साथीहरू, चिटिङ पक्कै भयो। इलिलि पारेर सुलुलुलु पारेर। ओके साथीहरू, ल फेरि भने एकचोटि त जितेँ यार साथीहरू, मेरोमा त थोरै छ लेखेको पनि।
जानकी मन्दिर कहाँ पर्छ?
जानकी मन्दिर पाल्पा जिल्लामा।
गल्ती भइसक्यो, के को अब?
ए गल्ती भए पनि नि, 1 मिनट है, उही लु सी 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 सी। ओहो, जानकी मन्दिर कहाँ हो?
लु लु भन,
जानकी मन्दिर कहाँ?
कुन जिल्लामा पर्छ?
ला जानकी मन्दिर पाल्पा जिल्ला।
दुई दुईवटा खाने अब, ल दुई दुईवटा खाने ल।
ल जति खेप भन्छ त्यति खेप मोमो खाने, गलत भयो भने।
त्यो कस्तो त्यतिखेर बनाएको
चुपै उता उता कर।
के नभनिहालोस् त, नआइहालोस् त, नआइहालोस् त, छिछिरो जा, छिछिरो जा, छिछिरो जा। यति पनि आउँदैन, के भन्नु साथीहरू।
जन्म
जन्म होइन, कुन ठाउँमा पर्छ भन्दैछु।
कुन ठाउँमा पर्छ? दाङ जिल्लामा।
अँ, दाङ जिल्लामा पर्छ।
लेत्तेरिका गयो।
तिम्रो दाङ जिल्लामा पर्छ।
तैँले खाइस् त नि।
अनि मैले त खाने त नि। ए
ए बुवाप्रे बुवाप्रे,
धनुषा जिल्लामा पर्छ।
साहो ठिकै छ।
यहाँ मिर्ची मिर्ची मिर्ची, खुर्सानी खाऊ, खुर्सानी यी यहाँ हालेर।
साथीहरू पनिसमेन्ट फेरि खतरा छ, यहाँ हेर्नु सक्नु टाइम गयो यार, तल झऱ्यो नि।
यो धनुषा जिल्लामा पर्छ।
ल साथीहरू यहाँ हेर्न सक्नुहुनेछ पनिसमेन्ट,
जानकी मन्दिर कहाँ पर्छ भन्दाखेरि लु अब सोध। यो त मैले खाने जस्तो लाग्छ, यो मान्छेले खायो,
मैले पनिसमेन्ट गर्नु परेन। ल ओके,
के हो? म कन्फ्युज भइसकेँ।
तैँले पनि खाने हो,
त मैले खाने हो नि, कस्तो बिर्सेको के, म त अचम्म लाग्छ हौ।
मैले पनिसमेन्ट खाने हो, तैँले नखाने हो क्या, बुझिनस्?
त्यही त, तिमीले पनिसमेन्ट पो खाने त, मैले त अनि पनिसमेन्ट बिनाको त खानु पाएँ नि त मैले।
पल्साको साथीहरू अब त मेरो पाला है, पल्सालको पहिलो फिल्म कुन हो?
नै नभन्नु फो।
ए होइन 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 है साथीहरू, होइन है त, होइन हो कि होइन?
होइन अरे हो।
कसरी हो?
कहाँ हो, म पनि डल्छु नि त नि हौ, डल्नु पाउँदिनँ क्या साथीहरू। पनिसमेन्ट है ल ल।
बालेन्द्र शाह कहिले प्रधानमन्त्री भएको हो? कहिले र कुन महिना प्रधानमन्त्री भएको हो भन।
कहिले र कहिले कहाँ?
कहिले र कुन महिना, कुन महिना र कहिले भएको सपोर्ट लिएको के प्रधानमन्त्रीको बालेन्द्र शाहले?
चैत 21 गते, 21 गते।
मिलेन हो, मिलेन।
चैत त मिलेछ जस्तो लाग्छ मलाई। चैत 22 गते।
मिलेन हो, मिलेन।
चैत 13 गते, 13 गते, 13 गते, 13 गते, 13 गते।
टाइम गयो। हँ? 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 हँ?
यस साथीहरू, मैले चाहिँ यहाँ गरिसकेको छु, हो कि होइन साथीहरू? मैले यो चाहिँ मैले फोकटमै भनिदिएको साथीहरू, मिले पनि नमिले पनि यस्तो हुन्छ हेर्ने खुसी। साथीहरू, बालेन्द्र शाहको कहिले
बालेन्द्र शाहले कहिले प्रधानमन्त्रीको सपोर्ट?
सपोर्ट गरेको भने चैत 13 गते। 13 गते चाहिँ मैले चाहिँ त्यत्तिकै उर्दूमा भनेको, त्यही पनि मिल्यो, खुसी लाग्यो।
उफ, गर्मी भयो। ल
उही साथीहरू, कायल साला घुम घुम खाने हो।
खै अब खुर्सानी भए पनि खानै पर्यो साथीहरू। अनि के म नदेखाइ खान्छु त यी
अब निस्क्यो यहाँ यहाँ छ।
खुर्सानी झर। ए ला, यहीँ छ हौ खुर्सानी। के
सौसै सौसै खानुपर्ने हो। के खाइस् है?
खुर्सानी?
ल ओके, उर्दूमा भन्यो भने पनि त्यही पनि मिल्ने रहेछ हौ, खुसी लाग्यो। उर्दूमा पहिले पहिले इक्जाम दिइन्थ्यो, त्यही पनि पास भइन्थ्यो, त्यस्तै पो भयो यार। अहिले त पासै भयो म त। ल ओके, ल सुरु। पल्साको जन्मस्थान कहाँ भएको?
दाङ
ओए ओए, सजिलो सजिलो भएको छ क्या त्यसका बारेको, सजिलो सजिलो भएको छ कि क्या यार, टाइमै नहुने खालको।
दाङ। यो त्यहाँ खाने चुपु लागेर मैले त यस्तो खाने हो के।
भन्, पसिना हेर्नु न यहाँ अनुहारमा।
नेपालको झन्डा कति कोणले बनेको छ? नेपालको झन्डा कति कोणमा बनेको छ?
नेपालको झन्डा 4 कुना बनेको छ। नेपालको झन्डा 4 कुना त हो त, 4 कुना हो,
No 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 no.
2 कुना, 3 कुना, 3 कुना हो कि होइन? 3 कुना। अल्छी गरेर गेम खेल्दैछ है त साथीहरू। फेरि खाएँ है त मैले। ल आहा,
सानो हेर्छु। राम्रो राम्रो त्यो झन् कत्रो हो त।
तेरो पनिसमेन्ट म तेरो तँलाई नै दिन्छु। साथीहरू, हामीले चाहिँ योभन्दा पछाडि अघिले चाहिँ हामीले के भनेको थियौँ, नेपालको झन्डा कति आकारले बनेको हो भनेर भनेको थियो।
लु खा, पिरो भयो।
मैले चाहिँ 3 भनिसकेको छु। यो चाहिँ राइट एन्सर रहेको छ। यसरी पनि बोल्नु पऱ्यो के साथीहरूले चाहिँ भन्नु पऱ्यो। साथीहरू, अब म भन्न गइरहेको छु मेरो बुढीले फेरि यही एन्सर दिनेछु है त। नेपालको झन्डामा सूर्य माथि हुन्छ कि तल हुन्छ?
सूर्य कि चन्द्रमा?
सूर्य।
सूर्य तल हुन्छ।
साला कस्तो ए, यसले ओल्फटमा बोल्यो होइन, ओल्फटमा बोल्यो,
हुनु त हो, अन्दाजी बोलेको हो।
ओल्फटमा बोल्यो। ल ओके साथीहरू, मैले फेरि पनि खाएँ,
अन्दाजमा बोले पनि मिल्यो नि त।
फेरि खाएँ है त। ल इस, हेर्नु सक्नुहुनेछ पसिनाले हेर्नु न।
मेरो पालो होइन। बुद्धको जन्म कुन ठाउँमा भएको हो?
लुम्बिनी। त्यो
फेरि खुर्सानी खानुपर्ने मैले।
मेरो खुर्सानी हटाउने हो, त्यहीँ नराख्न है।
लु लु,
ल साथीहरू,
मिर्ची मिर्ची।
मैले चाहिँ भनिसकेको छु हाम्रो बुद्ध चाहिँ कहाँ जन्मेको भनेर मैले चाहिँ लुम्बिनी भनिसकेको छु। अब मेरो पाला रहेको छ। राजेश हमाल कहिले जन्मेको, कति सालमा जन्मेको?
2021
ए जतिखेर पनि 21 भनेर मिल्छ
हो नि।
होइन, हुँदैन हुँदैन, होइन है, त्यतिकै खुवाउनु त।
हो र पनि होइन,
ए त्यो खुर्सानी पनि खा, किन ऊ गलत भनेर किन खाइस्? त्यो खुर्सानी पनि खा।
हो।
होइन, 2004 4 महिना 4 महिना।
2004 महिना नि त।
त्यही पनि मोमो एउटा खाइदियो भनेर चाहिँ यसो गरेको होइन,
मिले मिलेन भन पहिले,
मिल्दै मिलेन, तेरो पनि मिलेन।
मिलेन मिलेन।
यहाँ खुर्सानी खा, दुइटैलाई, अब दुइटैले खुर्सानी खाने। साथीहरू यहाँ हेर्नु साथी, किन नमिलेस् त होइन?
कति चाहिँ हो त अनि?
कति हो कति हो?
कस्तो रहेछ त।
भन,
नेपालको
ल भन,
सक्यो त नि, के भन्नु
अब के भन्छस्? अब भन् त लु, मोमो त अझै छ देख्दिस्। अब भन, अब भनौँ।
अब? नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो?
सबैभन्दा नेपालको ठुलो मन्दिर रहेको छ, उसले चाहिँ क्वेसन सोधेको, सबैभन्दा ठुलो जानकी सबैभन्दा ठुलो मन्दिर जानकी मन्दिर। ए तैँले पो परिचय खाइसी 17 क्लास पढेकोसँग पङ्गा लाउँछस् रे बौवा।
यस्तो खान्छु, खुर्सानी सानो भएको मरे पिरोले।
ल दामी भयो ल। साथीहरू मैले चाहिँ भनिसकेको छु होइन, जानकी मन्दिर भनेर ठुलो भनेर। साथीहरू अब चाहिँ मेरो पालो रहेको छ, मेरोमा चाहिँ मैले खतरा भन्नेवाला छु। त्यो कुन चिज हो फ्रिजमा हाल्दाखेरि पनि पग्लिँदैन पनि, चिसो पनि हुँदैन?
भुजा
ओए कहिले भने मैले नै भनेको थिएँ क्या, त्यसको बाजेको हाँडी हो कि।
भुजा खान्छु तिमीलाई म, ढुजा ढुजा।
साथीहरू मैले खाएँ ल। ओहो यहाँ चोपेर खान्छु ल, के गर्नु, पनिसमेन्ट खानै पऱ्यो है। खाएर
अब मैले मैले के सोध्ने भने अब म जस्तो आउँछ त्यस्तै सोध्छु साथीहरू होइन। मैले लेखे जति चाहिँ सकिसकेछ, अब मलाई जुन आउँछ मैले त्यही सोध्छु है। फेरि गाईको खुट्टा कतिवटा हुन्छ?
अब एन्सर भन्दा भन्दै साथीहरू अब गाउँ खाने कोठामा पुग्यो है साथीहरू हामी त। ल है, ल अब गाईको खुट्टा कतिवटा हुन्छ भन्नु थाल्यो, चारवटा हुन्छ। अनि गाईको खुट्टा
छवटा हुन्छ नि।
खुरुक्क खा, पनिसमेन्ट खा, यस्तो चिज पनि तँलाई भन्ने हो, ल खा।
मरगेले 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 दिमाग खराब भयो। लु झऱ्यो त।
यस्तो पनि पनिसमेन्ट ऊ हुन्छ त, के भनेको यसले? गाईको खुट्टा कतिवटा हुन्छ र? गाई नदेखेको चिज भए त ल एउटा हुन्छ, गाईको खुट्टा कतिवटा हुन्छ अरे? लो लोटो त पारेर लि। साथीहरू अब चाहिँ हामीले चाहिँ गाउँ खाने कथामा चाहिँ हामी चाहिँ पुगिसकेको छौँ होइन। अब आलीमुनि भुन्टे धामी, लु लु भन्, अब भन् त लु, अब भन्, आलीमुनि भुन्टे धामीको अब एन्सर भन्नु पऱ्यो के हो?
आले मुनि भुन्ते धामी, आले मुनि भुन्ते धामी भनेको कोदालो हो नि।
राइट, कता कोदाली होइन बाबु, होइन
के हो त?
कोदाली होइन साथीहरू। आलीमुनि भुन्टे धामी भनेको चाहिँ ओइ अहिले भनेर हुन्छ, अहिले भनेर हुन्छ, अह त्यस्तो हुँदैन
मुसा मुसा मुसा, मैले भनिसकेँ, मैले भनिसकेँ, मैले भनिसकेँ है, धेरै ज्यालै नगर, जे भए पनि मैले भनिसकेँ।
साथीहरू। आलीमुनि भुन्टे धामीको अर्थ चाहिँ के हो भने एकछिन छोरी, मुसा रहेको छ, किनकि आलीभित्र बस्छ नि त, त्यही भएर। ल साथीहरू मैले खाएँ ल, फेरि पनि ल पनिसमेन्ट दिँदैछु।
मरेको माछा खेत खेत दौडिन्छ। मरेको माछा खेत खेत दौडिन्छ।
हामी चाहिँ उखानमा पुगिसक्यो साथीहरू, एन्सर भन्दा भन्दै। पर्खन छोरी,
मरेको माछा खेत खेत दौडिन्छ।
मरेको माछा फेट फेट दौडिन्छ साथीहरू, के हो? गङ्गटा।
नो नो, यो झन् खाउ खतरा हुन्छ। लु
ओहो पिरो भयो त बुढी,
यसको उत्तर रहेको छ साथीहरू फाली।
के हो? कसरी बुझाउनु पऱ्यो पऱ्यो।
अनि फाली अनि पिटेर अनि पुरै माछा जस्तो चेप्टो बनाउँछ। अनि त्यसपछि अनि जोत्दैन, अनि खेत खेतमा जोत्दैन, अनि खेत खेतमा दौडेन, कुरा गर्छ जस्तो न तस्तो।
अब मेरो पालो रहेको छ साथीहरू, अब मेरो पालो खत्रै दिनेछु है त मेरो बुढीलाई। कालो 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 खुट्टामा होइन त्यो फिरिक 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 गर्ने के हो भन्नु लु। मेरो उखान त फेरि डेन्जर हुन्छ नि त, ए कम खतरा हुन्छ।
कालो थुतामा फिरिक फिरिक गर्ने जुङ्गा होला नि।
ए लु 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 निकाल निकाल। कालो ठुट्टामा फिरिक फिरिक गर्ने चाहिँ के हो भने साथीहरू, कालो ठुट्टामा फिरिक फिरिक गर्ने भने कैँची हुनेछ है, कैँची रहेको छ। कैँची कसरी फिरिक फिरिक गर्छ भने यो केस काट्दाखेरि यसरी फिरिक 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 गर्छ नि।
अनि यो ठुटा हो त।
ए ठुटै हो बाबु, कालो ठुट्टामा फिरिक फिरिक, ए लुचुचु पारे यी।
लु
खा, म त निकाल्ने हो। इस मैले जितेको हो नि त, त्यही भएर।
गर्मी भयो, मर्ने भइगयो नि। लास्टमा आएर यस्तो पनिसमेन्ट खानु पर्यो।
ल ल फाइनली साथीहरू हामीले चाहिँ एन्सर पनि दिइसकेको छौँ। एउटा मोमो रहेको छ होइन, अनि हरियो खुर्सानी पनि हामीले चाहिँ खाइसकेको छौँ धेरै नै होइन। सो अब यो खोर्सानी खाएको उपलक्ष्यमा हामीले चाहिँ बदलामा के पाउँछौँ भने धेरै पोल्ने छ त्यो होइन, हामीले सहनु पर्ने छ।
चाक
सो अब चाहिँ हामीले चाहिँ गेम चाहिँ पुरै फिनिस गरिसकेको छौँ।
मोमो पनि फिनिस गरेर सकेछौँ। एन्सर पनि होइन कतिपय
कति मिल्यो होला कति मिले छैन होला होइन, हामीले सही भनेछौँ गलत भनेछौँ त्यो थाहा छैन।
त्यसको लागि सरी।
आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला साथीहरू। अब चाहिँ हामी बिदा लिन चाहन्छौँ। Bye bye.